आँसु आफै आयो, याद आएर उहाँहरूको। ल उहाँहरू भेट्न आइहाल्नुहुन्छ नि।
नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला हामी ग्रिन सिटी हस्पिटलमा छौँ। ग्रिन सिटी हस्पिटलको 34 नम्बर क्याबिनमा छौँ। हामी रमाकान्त बुवा अर्थात् पि एच डि बाबासँग सँगै छौँ। आज उहाँलाई काठमाडौँ ल्याएको पनि आज 6 दिन भइसक्यो। आज छैटौँ दिनमा पि एच डि बुवाले आफ्नो गाउँलाई सम्झेर एउटा निकै मर्मस्पर्शी एउटा चिठी लेख्दै गर्दा उहाँ रुनु पनि भयो, आँसु निकाल्नुभयो।
विषय, म यहाँ निका आराम छु। मलाई ग्रिन सिटी हस्पिटलमा असाध्यै राम्रो सुविधा छ। तपाईहरूलाई त्यहाँ के कस्तो छ सबैलाई सम्झेको छु।
त्यो चिठीमा खास के छ त, यो भिडियो पुरा हेर्नुहोस्।
बुवा नमस्कार, नमस्ते।
नमस्ते।
अलिक टाठो बोल्नु पर्यो नि।
ल नमस्ते बाबु, हालखबर राम्रो छ,
के छ हालखबर? राम्रो छ? एकदम राम्रो छ कि ठिकै ठिकै छ?
राम्रै छ।
राम्रै छ। अनि आज कति दिन भयो हामी यहाँ आएको?
2 दिन
2 दिन भयो है। ल आज हामी छैठौँ दिनमा छौँ। अनि बुवाको अहिले चाहिँ स्वास्थ्य अवस्था कस्तो छ नि?
स्वास्थ्य अवस्था त रोग छैन के शरीर अलि लुज छ, भिटामिनको कमी।
भिटामिनको कमीले लुज छ। अनि खाना चाहिँ के के खानुभएको छ?
खाना त बेटर, धेरै राम्रो।
धेरै राम्रो छ। के के खुवाउनुहुन्छ ल भनिदिनु त?
चिया पाउरोटी, ब्रेड, अनि पछि बिस्कुट
बिस्कुट अनि
अनि फलहरू।
फलहरू खानुभएको छ। अनि औषधि चाहिँ के खानुभएको छ नि?
औषधि एकदम ठुला औषधि खुवाउनु भएको के के खाने।
एकदम महँगो महँगो औषधि खुवाउनु भएको छ। अनि यहाँ चाहिँ तपाईँलाई सबभन्दा माया कसले गरेको छ?
सबभन्दा माया तपाईँहरू सबैले धेरैले राम्रै दृष्टिले हेर्नु,
धेरैले माया गर्नुभएको छ। ए अनि तपाईँलाई यहाँ चाहिँ कसले लिएर आएको रे?
तपाईँहरूले
अनि यहाँ चाहिँ तपाईँलाई कसले राखेको छ नि?
तपाईँ
यो हस्पिटलको अध्यक्षको नाम के रे? के रे बुवा?
के अध्यक्ष
हजुर,
के भन्नु
अलिक टाठो गरी बोल्नु पऱ्यो, टाठो गरेर बोल्नु पऱ्यो।
लोकबहादुर टन्डन।
लोकबहादुर टन्डन। अनि अब गाउँमा तपाईँले लेखेर सन्देश पठाउने होइन त रूपाकोटका मान्छेहरूलाई? ल अब रूपाकोटका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यहाँ लेखिदिनु त। ल हामीले सन्देश पुऱ्याइदिन्छौँ।
ल लेखिदिनुहोस्, ल ल यहाँ लेख्नु।
ल ल यसमा कापी दिएर ल अगाडि राखेर रूपाकोट पठाउनु पऱ्यो नि त सन्देश होइन?
ल
अरू तपाईँलाई मनपर्ने मान्छेहरूलाई, तपाईँलाई खोजिरहनु भएको मान्छेहरूलाई के के सन्देश दिनुहुन्छ ल लेखेर पठाउनुहोस् ल।
पहिला आफ्नो नाम लेख्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ सबै लेख्नुहोस् है, के गर्दै हुनुहुन्छ, गाउँलाई कति सम्झिनु भएको छ,
यो हातले
हातले अलिक मिल्दैन होइन त, यहाँबाट तपाईँलाई भिटामिन चढाइराखेको छ नि त।
कलमले लेख्नु गाह्रो।
कलमले त राम्रो लेखेको छ।
श्रीकृष्ण श्री रमाकान्त हो त।
श्री रमाकान्त भण्डारी श्रीकृष्ण भगवान, यो लेख्दा पनि नछोड्ने श्रीकृष्ण भगवानलाई चाहिँ हो। ल अब श्री वडा अध्यक्षज्यू लेख्नु पर्यो। वडा अध्यक्षज्यूलाई सम्बोधन गरेर चिठी लेख्नु पर्यो गाउँमा। ल वडा अध्यक्षज्यूलाई लक्ष्मी भण्डारी,
को छ वडा अध्यक्ष? ए वडा अध्यक्ष
वडा अध्यक्षज्यूलाई अब मलाई यहाँ यस्तो छ उस्तो छ, दुःख दिए कि सुख दिए, मलाई राम्रो भएको छ कि नराम्रो भएको छ, सबै लेख्न पर्यो।
श्रीजु लेख्नु, श्री वडा अध्यक्षजी।
श्री लेख्नु पर्यो, श्री वडा अध्यक्षजी होइन त। अब चन्द्रकोट गाउँपालिका रूपाकोट गुल्मी, कोट गाउँपालिका का रूपाकोट गुल्मी
चन्द्रकोट रूपाकोट
हो,
रूपाकोट गुल्मी।
गुल्मी। अब विषय लेख्नुहोस्। विषय के विषयमा लेख्न खोज्नु भएको छ तपाईँले? तपाईँलाई जे मन लागेको छ त्यही लेख्नुहोस्।
विषय
गाउँवासीलाई सम्झना लेख्नुहोस्। अब
विषय
विषय सम्झना लेख्नुहोस्। अब नभए गाउँवासीलाई सम्झना लेख्नुहोस्। गाउँवासीलाई र सुदीर्घ पनि पुरै मिलाएर लेख्नु रहेछ त।
गाउँवासीलाई सम्झना।
गाउँवासीलाई सम्झना। ल अब के के भन्न लेख्नु भएको छ, तपाईँको मनले के के छ सबै लेख्नुहोस्। म यहाँ निका आराम छु, राम्रो छ, के के छ होइन, सबै लेख्नुहोस्। ल
विषय
विषय त भइसक्यो, माथि लेख्यो नि त यहाँ। ल ठिक छ, लेख्नुहोस्।
म
अब म यहाँ निका आराम छु, निका आराम छु।
निकै आराम छु।
मलाई
मलाई
अब ग्रिन सिटी हस्पिटलमा कस्तो छ तपाईँलाई, राम्रो छ भने राम्रो लेख्नुहोस्, नराम्रो भए नराम्रो लेख्नुहोस्। मलाई ग्रिन सिटी अस्पतालमा,
ग्रिन सिटी नेपाली
ग्रिन सिटी नेपालीमा लेख्नु भयो, अङ्ग्रेजीमा लेखिदिनु न नभए। GREEN G
GREEN
EEN CITY होइन, SITI हो।
green SITI SI green city
हस्पिटलमा HOS हुनुपर्ने
हस्पिटल
मा। अब सुविधा कस्तो छ, राम्रो भए एकदमै राम्रो सुविधाका साथमा राखिएको छ लेख्नु पर्यो, नभए मलाई यहाँ दुःख दिए लेख्न पर्यो।
सुविधाहरू छ लेख्नु पर्ने, अन्याय त के
अन्य केही पनि छैन तपाईँलाई यहाँ? ल त्यसो भए मलाई यहाँ एकदम राम्रो सुविधा छ।
त्यो पैसा हराएको कुरोहरू।
पैसा हराएको कुरा नि लेख्ने। ल ग्रिन सिटी हस्पिटलमा असाध्यै राम्रो,
असाध्यै
असाध्य राम्रो
राम्रो, असाध्यै राम्रो
सुविधा।
सुविधा छ है।
अब अर्को पेजमा ल यता लेख्नुभयो, यता यता राम्रो हुन्छ नि त, यता ल लेख्नुहोस्। तपाईँहरूलाई गाउँको मान्छेहरूलाई सम्झिनु पऱ्यो नि त। अब तपाईँहरूलाई त्यहाँ कस्तो छ, के आर्नु छ,
धान काट्न कि नै
धान काट्नु कि काट्नु होइन, स्याहार्नु स्याहार्नु होइन, मुसा कति खा मुसाले गाउँमा।
गाउँको मुसा सबै बजारमा छिरिसक्यो, के गाउँमा मुसा हुन्थ्यो?
तपाईँहरूलाई त्यहाँ
तपाईँहरूलाई
तपाईँलाई त्यहाँ
के
के
कस्तो
के कस्तो,
छ?
छ?
तपाईँहरूलाई त्यहाँ के कस्तो छ,
के कस्तो छ?
सबैलाई सम्झेको छु। सबैलाई सम्झिनु भयो भने लेख्नुहोस्, नसम्झे भए नलेख्नुहोस्। फेरि सम्झिनु छ, सबैको याद आइरहेछ।
सबैलाई सम्झेको छु।
तर मिलाएर लेख्छ है।
सम्झेको छु। सम्झेको छु।
अनि अरू चाहिँ को कसलाई सम्झिनु मन लागेको छ, मान्छेहरूलाई पनि सम्झिनुहोस्। ल तपाईँलाई सबभन्दा माया गर्ने मान्छेहरूको नाम लेख्नुहोस्।
स्पेसल भनेर लेख्नुहोस् ल। सम्झिने मान्छेको नाम भन्नुहोस् त ल, स्पेसल सम्झिनुहोस् ल। सुरुमा कसलाई सम्झिनुहुन्छ?
रूप
रूपाकोट।
रूपाकोट, रूपाकोटका
महत्त्वपूर्ण मान्छे, महत्त्वपूर्ण
महत्त्वपूर्ण
मान्छे यस प्रकार हुनुहुन्छ,
मान्छे यस प्रकार हुनुहुन्छ। ए
यस प्रकार हुनुहुन्छ,
हुनुहुन्छ।
हुनुहुन्छ यस प्रकार।
रूपाकोटका महत्त्वपूर्ण मानिसहरू यस प्रकार हुनुहुन्छ,
जस्तै
जस्तै
जस्तै भनेर केही मात्र लेख्ने है।
एक नम्बर, एक
एकमा के लेख्ने त अब कसको नाम आउँछ?
जस्तै एक नम्बर नीलकण्ठ भण्डारी, एक
नीलकण्ठ भण्डारी। ए ल लेख्नुहोस्।
नम्बर
नीलकण्ठ भण्डारी होइन,
को रहेछ यो मान्छेहरू?
भण्डारी नीलकण्ठ भण्डारी।
हो, अब दुईमा
नीलकण्ठ भण्डारी। नम्बर 2।
नम्बर 2
नम्बर 2 नन्दराम भण्डारी।
नन्दराम भण्डारी।
नन्दराम भण्डारी।
ल लेख्नुहोस् लेख्नुहोस्,
नम्बर 2 नन्द। उनीहरू हो नि त, खरेल नि त्यहाँ भण्डारी हो नि त।
कुनै नि खरेल नि त्यहाँ भण्डारी भएन। ल ठिक छ, लेख्नुहोस्, जे जे सम्झिनुहुन्छ त्यही त्यही।
नन्दराम, नन्दराम खराल लेख्छन्।
नन्दराम खराल हुन्, त्यो पनि सम्झिनुहोस् है, बिग्रिएला र फेरि चित्त दुखाउलान्। ल भयो त्यो पनि। अर्को तेस्रोमा
3 नम्बर।
3 नम्बरमा को पर्यो बुवा?
3 नम्बरमा
अब वडा अध्यक्षलाई पनि सम्झिनु पर्यो, लक्ष्मी भण्डारी। सम्झिनु भएको चाहिँ छैन कि उहाँ विशेष होइन? विशेष हो कि होइन लक्ष्मी भण्डारी?
राम्रै हो।
राम्रै हुन्, ल लेख्नु पऱ्यो नि त राम्रो मान्छेलाई त।
लक्ष्मी प्रसाद भण्डारी।
लक्ष्मीकान्त भण्डारी
लक्ष्मी
भण्डारी। अनि तपाईँलाई फोन गरिराख्ने हुनुहुन्छ नि अर्को एकजना थानेश्वर भण्डारी, उहाँलाई सम्झिनु भएको छैन?
थानसेर भण्डारी।
थानेश्वर भण्डारीलाई पनि सम्झिनु भयो भने लेख्नु, नत्र पर्दैन। तपाईँले सम्झिनु भएको छ कि छैन भन्ने हो।
त्यही सोता क्या।
उहाँ तपाईँलाई बेला बेलामा हामीलाई फोन गरेर कस्तो छ उहाँलाई भनेर सोधिराख्नु भएको छ, थानेश्वर भण्डारी।
भण्डारी।
अनि अरू चाहिँ कसलाई सम्झिनु भएको छ? ल अरू सबैलाई सम्झेको छु भनिदिनुहोस्। ल सबैको नाम लेखेर नि कति सम्झनु होइन?
रुनुभयो त? रुनुभयो त? के रुनुभयो त?
उहाँहरूको याद आयो, आँसु आफै आयो, याद आएर उहाँहरूको।
आँसु आफै आयो।
ल उहाँहरू भेट्न आइहाल्नुहुन्छ नि। ल अब अरू पनि सबैलाई सम्झेको छु, तपाईँहरू मलाई भेट्न आउनु होला लेख्नुहोस्।
तपाईँ
अरू सबैलाई सम्झेको छ।
सम्झेको छु, भेट्न होला। अरू चाहिँ के भन्नु पर्यो? अब उहाँहरू भेट्न आउनुहुन्छ होइन त? अनि रूपाकोटका मान्छेहरू तपाईँहरूलाई भेट्न आउनुभएको छ कि छैन?
खै बुवा
अलिअलि आउनुभएको छ, कसैले कुरा मात्रै गर्नुहुन्छ, आउँछौँ आउँछौँ भन्नुहुन्छ, आउनुहुन्न होइन त? ठिक छ, तर तपाईँले त रूपाकोटले कति सम्झेको छ त्यो कुरा फरक होला। तपाईँले त रूपाकोट सम्झिराख्नु भएको छ नि त होइन? तपाईँ त कहिले बिर्सिनुहुन्न होइन त रूपाकोट? ल ल रूपाकोटलाई सम्झेर एउटा कविता सुनाइदिनु त, अलिक टाठो स्वरमा बोलिदिनु है।
एउटा कविता भन्नुहोस् है सम्झेको बारेमा,
ल आनन्दले पल्टिएर बोले पनि हुन्छ। ल ल एकचोटि म यो पढेर सुनाइदिन्छु सबैलाई है। तपाईँले लेख्नुभएको, तपाईँले यस्तो लेख्नुभयो। ल श्री रोमाकान्त भण्डारी श्रीकृष्ण भगवानले लेख्नुभएको पत्र हो। श्री वडा अध्यक्षजी, चन्द्रकोट गाउँपालिका, रूपाकोट गुल्मी। विषय गाउँवासीलाई सम्झना। विषय म यहाँ निका आराम छु। मलाई ग्रिन सिटी हस्पिटलमा असाध्यै राम्रो सुविधा छ। तपाईहरूलाई त्यहाँ के कस्तो छ सबैलाई सम्झेको छु। रूपाकोटका महत्त्वपूर्ण मान्छेहरू यस प्रकार हुनुहुन्छ, उहाँहरूले सम्झेका मान्छे भनेर लेख्नु भएको छ। नीलकण्ठ भण्डारी, नन्दराम खराल, लक्ष्मीकान्त भण्डारी, थानेश्वर भण्डारी। यहाँ लेखेपछि उहाँलाई अरू पनि थुप्रै मान्छेहरूको नाम लेख्नु मन लागेको थियो, उहाँलाई आँखाबाट आँसु आयो र अन्त्यमा लेखिदिनु भएको छ अरू सबैलाई सम्झेको छु, मलाई भेट्न आउनुहोला। तपाईँहरू यो रूपाकोटवासीहरू खास गरी उहाँलाई माया गर्ने सबैलाई उहाँले सम्झिनु भएको छ। एकचोटि काठमाडौँतिर हुनुहुन्छ भने एकचोटि भेट्न आइदिनु होला, दिनको एकजना भए पनि सँगै बस्न कुरा गर्दिनँ होइन त। उहाँलाई पनि गाउँवासीहरू आइदिए कति आनन्द हुन्थ्यो भन्ने लागेको छ नि त, हो कि होइन? अनि ल एउटा गाउँवासीलाई सम्झेर एउटा कविता सुनाइदिनुहोस् त।
के कविता भन्नु,
सम्झेको कविता,
ल गाउँवासीलाई सम्झेको एउटा कविता सुनाइदिनु ल,
के कविता भन्नु,
ल सुनाउनु सुनाउनु,
के भन्नु आउनु
एउटा सम्झिएको।
कविता सेन्टेन्स बनाउनु।
भन भन।
नलेखिकन भन्नुहोस् यतिकै, नत्र सम्झेको कविता सम्झना स्वरूप अरू कुनै कविता सुनाइदिए पनि हुन्छ।
अरू कसैले लेखेको कविता सुनाइदिनु न त। तपाईँ त जल जस्तै पवित्र हुनुहुन्छ, जलको कविता सुनाइदिनु न, नत्र पानीको जलको। ल सुनाइदिनुहोस् त्यही जलको कविता।
मै झैँ छैन विचित्र अरू केही कुरा संसारमा सुन्दर, मेरो बास समुद्रमा छ गहिरो निलो बडे मन्दिर। अन्तै छैन जहाँ अगाध जलको छन्चालका उर्लन, ठुला फिँज लगाउँदै सिउरमा गडगड पहाडै भन। मेरो यो महिमा हिमालयमा हुन् चाँदी चुला यसरी, घेरा उत्तरमा छ जो झिलिमिली शोभा हजारौँ थरी। बल्ने साँझ बिहान सुनौला वैकुण्ठमा झैँ झलमल, बस्छन् श्री शिव पार्वती दुईजना आनन्दमा भई शीतल। गाई झर्दछु झन्झनी म चन्दुवा आकाश पारिकन, इन्द्रेणी जलमल्ल रङ्गहरूका लच्काइएको क्षण। सारा झार र पात रुखहरूले गाना झिकी झुमझुम, गानाकै दुनियाँ बनाऊ नयाँ खोली नयाँ समसम।
यही हो। ल सबै गाउँवासीहरूलाई तपाईँलाई सम्झेका सबै मान्छेहरूलाई नमस्ते गरेर सम्झिनुहोस्। ल एकछिन नमस्ते गरिदिनुहोस् यतापट्टि फर्केर।
ल
सबैलाई सम्झिनु भएको छ होइन त? ल भाइ तपाईँको नाम?
मेरो सोमबहादुर घले।
सोमबहादुर घले।
घले।
सोम सर घर चाहिँ कहाँ?
मेरो लमजुङ।
यहाँ चाहिँ बुवाको स्याहार सुसार गर्ने भनेर हस्पिटलले तपाईँलाई छुट्याएको छ होइन त?
हजुर,
कस्तो छ बुवासँग सँगै बस्दा कस्तो लाग्छ?
ठिक ठिकै रहेको छ।
कस्तो छ उहाँको अवस्था?
हिजो चाहिँ अलि उयो थियो, आज चाहिँ ठिक नै।
आज अलिक ठिक हुनुहुन्छ? औषधिले अलिक कति कति बेला गलाएको पनि छ, कति कति बेला टाठो हुनुहुन्छ।
हजुर,
ए अनि खाना चाहिँ राम्रै खाइरहनु भएको छ?
खाइराख्नु भएको छ।
ए हस्, धन्यवाद दाइ, तपाईँलाई पनि पुण्य मिलोस्।
हस् हस्।
धन्यवाद दाइ। ल हस्, ठिक छ होइन त अरू? ल हामी त आइराखेको छौँ नि तपाईँलाई भेट्न, छोडेकै छैनौँ? छोडेको छैनौँ होइन त? ल अनि अर्को चिठी पनि लेख्नु भएको थियो बुवाले, एउटा अघि लेख्नुभएको चिठी पनि पढेर सुनाइदिउँ कि मान्छेहरूलाई। यो त रूपुलाई लेख्नुभएको होइन त, ग्रिन सिटीलाई लेख्नुभएको।
यहाँ चाहिँ।
यो पनि तपाईँ लेख्नुभएको रोमाकान्त भण्डारी गुल्मी रूपाकोट भनेर लेख्नुभएछ। ल विषय यस प्रकार छ, विषय यस प्रकार छ, मलाई ज्यादै माया गरेको हुनाले यो अस्पताल मेरो इच्छा मैले गरेन सिटी अस्पताल के अलिक बुझ्न गाह्रो भयो होला।
त्यो लास्टको
जसले ए रोमाकान्त भण्डारी गुल्मी रूपाकोटमा बस्ने असल नागरिक छु, सबैलाई भलो चाहन्छु, प्रजातन्त्रमा धेरै श्रद्धा छ। ए ल अनि यता पनि के लेख्नु भएको छ? जसले यो अस्पताल चलाउनु भएको छ उहाँलाई फिस लाग्दैन। ए भनेको तपाईँले दिनुभयो यो अस्पताल होइन त? ल
फिस लाग्दैन, जमिन मेरो यो केही नहुने।
जसले चलाए नि भयो। अनि अर्को एउटा चिठी पनि थियो, उसलाई लेख्नुभएको थियो नि हस्पिटलको अध्यक्षलाई, हस्पिटलको अध्यक्षलाई पनि एउटा चिठी लेख्नुभएको थियो बुवाले।
त्यसैमा हो,
ए यहाँ छ, Lokbahadur Tandon green city hospital chairman.
यही नै हो।
ल अङ्ग्रेजीमै ठोकिदिनु भएछ नि त बुवाले। श्री लोकबहादुर टन्डनजी, विषय म ग्रिन सिटी हस्पिटलमा धेरै सुविधासँग बसे, मलाई धेरै सुखको अनुभव छ। मेरो यहाँ हराएको रुपैयाँ छिटो पाउनु पर्यो, मेरो धेरै सम्पत्ति हराएको छ, कसले राखिदिनु भएको छ छिटो दिनुहोस्। भनेको तपाईँले त्यो हातमा लगाउनु भएका द्रव्यहरू होइन त? ल हातमा लगाउनु भएको द्रव्यहरू चाहिँ तपाईँ निको भएर छिटो जाने भएपछि दिने भनेर अध्यक्षज्यूले भन्नुभएको छ।
अरू द्रव्य सिक्काहरू पनि छन्
ए सिक्काहरू पनि छन्, ती सबै सिक्का भनेको रिचार्ज कार्डवाला सिक्का होइन त? त्यो पनि सबै हो, ठुला ठुला सिक्काहरू, तिलाई अब ठुलो मान्नुहुन्न नि त।
ठुला ठुला धेरै धेरै जल चढाएका धेरै शङ्खौँ शङ्ख शङ्खौँ शङ्ख
तपाईँ जस्तो पवित्र मान्छेले अब त्यति पैसालाई ठुलो मान्ने हो त नि? तपाईँ त धेरै धनाढ्य मान्छे हो नि त होइन? अब सकारात्मक सोच्नु पर्यो, राम्रो सोच्नु पर्यो है, राम्रो सोच्ने है।
त्यो तुरुन्तै दिए त हुन्छ,
अब तिनी केही पनि होइनन् भन्ने सोच्नु पर्यो।
ती दिन्छ दिन्छ
दिनुहुन्छ नि, किन दिनुहुन्न? तपाईँलाई यति माया गर्नेले त्यति सानो त्यो सिक्काहरू राख्नुहुन्छ होला त नि।
त्यो बहुत धेरै।
ल बुवा अहिले अब त्यो नसोचौँ है धेरै है। हस् ल सबैलाई नमस्ते गरिदिनु फेरि। ल नमस्ते।
हजुर नमस्ते सर,
ल ल म यहाँ आराम छु भन्नुहोस्।
आराम।
ल हस् धन्यवाद बुवा। ल।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।